म चाहिँ खासमा उसको प्रदेश हस्पिटलको आफ्नै होस्टेल छ भने होस्टेल खोज्न गएको, होस्टेल पुरै प्याक रहेछ, पुरै डुल्ने काम मात्रै भइरहेको। फेरि त्यहीँ होटलमै जानुपर्छ। यो चाहिँ पछाडितिर, मलाई अगाडितिर जाउँ लाग्छ भिडियो गराउन, हिँडिरहेको छु। बन्द भइसक्यो होला, अघि भिड थियो कि। झ्याउ भयो क्या। त्यही भएर एक्लै एक्लै ट्रेनिङमा आउनै झ्याउ लाग्छ। साथीहरू भएपछि साथीहरूसँग होटेल बसिहालिन्छ, एक्लै भएपछि न बाहिर न भित्र हुन्छ, यस्तै हुन्छ। अनि लामो समयको ट्रेनिङ दिन पनि झ्याउ कि। 2-3 दिन त बस्यो, 8 दिन 8 दिनसम्म ट्रेनिङ छ, अनि के पो हुन्छ। म चाहिँ हस्पिटलभित्र बसिरहेको। यताबाट पनि बाटो छ, त्यहाँ जानु जाउँला। त्यो चाहिँ फार्मेसीहरू छ उता। अहिले चाहिँ खाली भइसक्यो, 5 बजिसक्यो नि त। उताबाट जान आउँछ मलाई। हस्पिटल। यता PNC ward, surgery ward, OPD भएको मेडिसिन वार्ड, यतातिर हात जोड्ने इमर्जेन्सी वार्ड, यता सबैभन्दा इमर्जेन्सी यता छ। प्रसुति वार्ड यतातिर।
त्यो दिनदेखि।
मलाई आफ्नै तालमा हिँड्न मन लाग्छ है छेउबाट। स्टाफहरूको पार्किङ। हस्पिटल।